एकैछिन यो भिडियोलाई हेर्नुहोस् त।
नि साइली हाम्रो नि कमको भन्ने गीत हामीले लेखेर घोके होइन नि, सुनेर जान्ने। त्यस्तै गरी यिनी फर्मुलालाई पनि हामीले गीत बनाउनु पर्छ अनि जानिन्छ। जस्तै simple present tense, subject plus V1 or V5 plus object, subject plus V1 or V5 plus object.
हेर्नुभयो नि हैन? असल तथा सबल तरिकाले विद्यार्थीलाई पढाउने र बुझाउने शैलीकै कारण उनै शिक्षक अहिले सामाजिक सञ्जालमा निकै भाइरल छन्।
ए प्रेजेन्ट भए, ए पास्ट भए, ए सब्जेक्टलाई ए अब्जेक्टलाई।
एउटा शिक्षकमा हुनुपर्ने गुण विद्यार्थीको मनोभाव बुझेर गीत सङ्गीत चित्र कोरेर या त अभिनय र व्यवहारिक अभ्यासका अनेक उपाय खोजेर शिक्षण गराउने उनै शिक्षक हुन् दाङका सन्तोष परियार।
हाम्रो सन्तोष सरले पढाउनु भएको कुराहरू कस्तो लाग्छ भन्नुहोस् त? के चाहिँ राम्रो लाग्छ सरको चाहिँ, ल भन्नु त?
त्यहाँको रमाइलो गरेर पढाउने बानी। जतिखेर पनि कोही बेला होमवर्क बिर्स्याउँछ नि त, मार्नु न के गर्नु फेरि गरेर ल्याउनु लिएर ठट्टा गरेर पढाउने बानी।
हो, अलि अलि ठट्टा गरेर पढाउँदाखेरि चाहिँ अलि बुझिँदो रहेछ कि रहेनछ त?
बुझ्दो रहेछ।
हो।
तर भाइरल सन्तोष सरको कथा भने भिन्नै छ। कक्षा 6 पढ्दा पढ्दै बुवाले छोडे, 8 कक्षा पुग्दा आमाले। 2 वर्षको अन्तरालमा बुवा खिमबहादुर र आमा नोखीले संसार छोडेपछि सन्तोष परियार र उनका भाइ बहिनी माउ हराएका बचेरा जस्तै भए। घर घरमा कपडा सिलाएर जीविका चलाउँदै आएका बा आमा नरहेपछि 14 वर्षीय परियारलाई के खाउँ र के लाउँको अवस्था आइलाग्यो। बुवाको इन्सेफ्लाइटिस भएर मृत्यु भयो भने आमाको पाठेघरको क्यान्सर भएर। आर्थिक अभावले भने जस्तो उपचार गर्न नसक्दा अकालमै बा आमा गुमाउनु पर्यो उनले। आफ्नो भन्ने जग्गा घर थिएन। गाउँको ऐलानी जग्गामा उनको सानो घरबास थियो। अहिलेसम्म पनि उनको दर्ता जग्गा छैन। एक दिदी, एक बहिनी, एक भाइ पनि उनकै वरिपरि झुम्मिन थालेका छन्। असहाय बचेरा झैँ परियारले आफ्नो बलबुतामा उठ्ने प्रयत्न गरे। सानैदेखि लगनशील र मेहनतका कारण परियार पढाइमा सधैँ प्रथम हुने गर्थे। उनको पढाइको लगाव देखेर वनको अनुगमन गर्न गाउँ पुगेका जीविकोपार्जनका लागि वन नामक परियोजनामा कार्यरत रामगोविन्द महर्जनले परियारले मासिक 1000 रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका थिए। त्यसपछि परियारलाई पढाइ अघि बढाउन सहज भएको थियो। उनले उक्त सहयोग कक्षा 12 सम्म नियमित रूपमा पाइरहेका थिए। 10 कक्षासम्म महर्जनले व्यक्तिगत रूपमा सहयोग गरे। गाउँकै सिद्ध पृथ्वी जनता मावि श्रीगाउँबाट 2064 सालमा प्रथम डिभिजनमा एसएलसी उत्तीर्ण गरे। त्यसपछि उनी विज्ञान पढ्ने रहरले दङ्गीशरण गाउँपालिका 6 पर्सडुवा स्थित घरबास छोडेर तुलसीपुर सहर बसे। तुलसी बोर्डिङमा विज्ञानको लागि तयारी कक्षाको पढाइ हुन्छ भन्ने थाहा पाएपछि उनी त्यहाँ पुगेका थिए। आर्थिक अभावका बीचमा परियारलाई तयारी कक्षा र त्यसपछिको पढाइ पुरा गर्न साह्रै कठिन थियो। उनको लगाव र समस्या देखेपछि स्कुलका प्रिन्सिपल भीष्म बहादुर केसीले उनलाई स्कुलमै पढाउने काम दिएका थिए। काम गर्दै विज्ञान संकाय पढ्न कठिन हुने देखेपछि परियारले राप्ती बबई क्याम्पस तुलसीपुरमा शिक्षा संकाय पढ्ने निधो गरे। अङ्ग्रेजी र गणित मुख्य विषय लिएर पढाइ सुरु गरे। बजारमा सिलाइ पेसा गरेर बसेका काका सानी आमाका श्रीमान रुमलाल परियारले उनलाई आश्रय दिए। काकासँग बसेर पढ्दै पढाउँदै उनको जीवन सुरु भयो। उनको समस्या र पढाइप्रतिको तीव्र इच्छा देखेर यसअघि पढाइमा सहयोग गर्दै आएका महर्जनले 11 र 12 कक्षामा संस्थाबाट सहयोग गर्ने वातावरण मिलाइदिए। त्यसपछि परियारले 12 कक्षा उत्तीर्ण गर्ने बित्तिकै शिक्षक सेवा आयोगमा आवेदन दिए। पहिलो पटक नै उनको निमावि तहको अङ्ग्रेजी शिक्षकमा नाम निस्कियो। 2071 सालदेखि उनले बबई गाउँपालिका 1 गङ्गटे स्थित सरस्वती जनता माविबाट शिक्षकको स्थायी जागिर सुरु गरे। 10 कक्षा उत्तीर्ण भएदेखि नै उनी पढाउन सुरु गरेका परियार शिक्षणमा जहिले पनि सृजनशील र रचनात्मक विधि अवलोकन गर्ने गर्थे। गीत, सङ्गीत, चित्र, अभिनय र व्यवहारिक अभ्यासका अनेक उपाय गरेर उनले शिक्षण गर्ने भएकाले उनको शिक्षक र विद्यार्थीमाझ अझ पहिचान ठूलो र फरक हुन पुग्यो। 2 वर्ष गङ्गटेमा पढाएपछि तुलसीपुर उपमहानगरपालिका 13 रनियापुर स्थित जनज्योति माविमा 5 वर्षसम्म पढाए। उनी पछिल्लो 4 वर्षदेखि तुलसीपुरकै बाल मितेरी मावि भोजपुरमा कार्यरत छन्। उनले शिक्षण गरेका हरेक गतिविधि अहिले सामाजिक सञ्जालमा भाइरल हुने गरेका छन्। उनका शिक्षण कलाका भिडियो सामाजिक सञ्जालमा लाखौंले हेरेका छन्, त्यतिकै मात्रामा सेयर गरेका छन्। उनलाई अहिले सबैले भाइरल सर भनेर चिन्ने गर्छन्। कहिले गीत गाएर त कहिले अभिनय र चित्र बनाएर उनको शिक्षण शैली निकै फरक र आकर्षक छ। विद्यार्थीलाई कसरी पढाइमा रमाउने वातावरण बनाउन सकिन्छ भनेर अध्ययन गर्छु। शिक्षण कला सम्बन्धी धेरै पुस्तक पढेको छु, परियारले भने। त्यसपछि विद्यार्थीको चाहना अनुसार पढाइको विषयलाई गीत, चित्र र अभिनयमा ढालेर पढाउँछु, उनी भन्छन्। उनी चित्रकलामा पनि निकै सिपालु छन्। हरेक मानिसको अनुहार जस्ताको तस्तै चित्रमा उतार्ने गर्छन्। त्यही कलाका कारण उनलाई अहिले विभिन्न विद्यालयका भित्ता र कक्षा कोठामा शिक्षण सम्बन्धी चित्र बनाउन माग समेत आइरहेको छ। चित्रबाटै बनाएर पछिल्लो एक वर्षमा 1,50,000 रुपैयाँभन्दा बढी कमाइसकेका छन् उनले। अङ्ग्रेजीमा बीएड उत्तीर्ण गरेका उनी अहिले शिक्षा योजना व्यवस्थापन विषयमा एमएड पढ्दैछन्। गीत, कविता, मुक्तक लगायतका साहित्यिक सिर्जनामा पनि उनको उत्तिकै चासो छ। विद्यार्थीलाई पढाउँदा उनले विभिन्न गीतका लयलाई पढाइका विषयमा जोडेर कक्षामा प्रस्तुत गर्ने गर्छन्। हालै उनले धोकेबाज हौ तिमी गीतको बोललाई विद्यार्थीको आनी बानीसँग जोडेर कक्षामा प्रस्तुत गरेका थिए। उक्त भिडियो अहिले सामाजिक सञ्जालमा धेरैले हेरेका छन्, धेरैले सेयर गरेका छन्।
कति कराउँछौ तिम्रो लागि, कति पढाउँछौ तिम्रो लागि, तर बुझ्दैनौ।
अहिले उनी तुलसीपुर 5 रानी जरुवा स्थित ऐलानी जग्गामा घर बनाएर बसेका छन्। साथमा भाइ किरण, श्रीमती हिरा, 10 वर्षीय छोरा सौगात र 7 वर्षीय छोरी समीक्षा छन्। दिदी सुनिता र बहिनी आशाको विवाह भइसकेको छ। अहिलेसम्म पनि उनको नाममा दर्ता जग्गा छैन। गाउँको घरबास त्यत्तिकैमा छोडेर आएका थिए। अहिले भत्किसकेको छ। जता गए पनि भूमिविहीन सुकुम्बासी जीवन नै हो, उनले भनेका छन्। अहिले त्यही अवस्थामा छु। जतिसुकै पीडा र समस्या भए पनि विद्यार्थीलाई हँसाई हँसाई पढाउने गर्छु। कमाएको पैसा भाइ बहिनीको पढाइ, विवाह र घर खर्चमा ठिक्क भएपछि उनलाई धेरै रकम बचत गर्न समस्या भएको छ। अनेक समस्याका बीचमा पनि उनी कहिल्यै गलत बाटोमा लागेनन्। आमा बुवा नहुँदैमा मान्छे बिग्रिँदो रहेनछ, उनले भन्छन्। इमान्दार हुन चाहेमा केही कुराले पनि असर गर्दो रहेनछ।